साथीहरू, welcome back to my new vlog। फेरि आइसकेको छु म आज अर्को नयाँ भ्लग लिएर। अनि गर्मी कति बढिसक्यो साथीहरू तपाईँहरूकोतिर? हाम्रोतिर त गर्मीले खपिन सक्नु भइसकेको छ है। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ नि, गर्मीको कुरै नगरौँ होइन। अनि यहाँ चाहिँ अहिले बिहानको 8:30 भइरहेछ। अनि केटाकेटीहरूलाई स्कुल पठाउनको लागि यहाँ रेडी गर्दैछु म चाहिँ। अनि कपाल कोरिदिन आँट्दैछु। अब बिहान चाहिँ केटाकेटीहरूलाई स्कुल पठाउने बेलामा कति धमाधम हुन्छ होइन। अनि आज चाहिँ मैले भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ यहाँनिर स्टार्ट गर्दैछु होइन। क्यामेरा पनि ठिकठाक पारेर केटाकेटीहरूलाई रेडी गर्दैछु स्कुल जानको लागि। हामी ठुलो मान्छेको कपालमा चाहिँ एक दिन तेल लायो भने कति दिनसम्म ननुहाउन्जेलसम्म च्याप च्याप भइरहन्छ नि कपाल होइन। यो केटाकेटीहरूको कपालमा चाहिँ कहाँ उठ्छ हौ तेल? आज लगाइदियो भोलि फुर्र परेर हुन्छ, फेरि भोलि पनि लगाइदियो पर्सि त्यस्तै ज्याङ्ग्र्याङ्ग परेर आउँछ, सुक्खा न सुक्खा। तेल कहाँ उठ्छ है केटाकेटीको कपालमा चाहिँ।
एउटा साथीको घर चाहिँ स्कुलको छेउमै रहेछ त।
हो र?
अनि त्यो स्कुलको छेउमा चाहिँ कसैको पनि हुँदैन त। अनि एउटा साथीको आउँछ आइहाल्यो।
रातिको पुरै?
त्यो पुरै
अनि के भएको? कहिले यस्तो भएको? हिजो पनि थियो त? कहाँ कहाँ छ यस्तो पछाडि? अन्त पनि छ? हिजो यसो गर्दा? अर्कोपट्टि हेरौँ।
अर्को।
चिराएको। आज हेर्नु न, कालो कालो थेग्ला थेग्ला बसेको त खुट्टामा, के भएको?
केमा?
खुट्टामा।
छाप बसेको?
होइन, उठा त एकचोटि, उठा त। उठा, देखाउन न, हो जस्तो भएको छ।
अन्त कता कता?
अनि यता एक ठाउँमा छ अब।
ठोकिएको हो नि यो।
कहाँ लडेको?
ठोकिएको हो यो।
पछाडि हेर्नु।
के? ल है, नगर है, कस्तो राम्रो लेखेको छ नि।
कस्तो धेरै।
पूर्वाञ्चल बेकरीको।
धेरै छ।
White milk bread.
यहाँ धेरै छ।
धेरै छ, मिठो पनि छ अर्को।
एउटा दिनु न।
अब मामा मुख धोयो?
अहिले खाजा, अब
हेर्नु।
मुख धोयो नि खै?
खोइ हेरौँ न, यहाँ दिनु।
आज के चाहिँ लाने हो?
खाजा लाने नि उठ्यो भने भरे।
आज टमाटर खाजा लाने हो कि कागती लाने हो कि एप्पल लाने हो कि अनि ओरेन्ज पनि छ अस्ति अस्ति ओरेन्ज।
अन्डा ल्याउनु पर्छ। कि लोकल अन्डा किन्नु बाबु बजारमा यता।
काम बिग्रेका हुन्छ फेरि। अनि नत्र एप्पल लाने हो कि नत्र त्यो चाइनिज नस्पाती लाने हो कि के चाहिँ खाजा लाने हो?
यो के भएको यहाँ कालो कालो सबैमा? के को? भोसीको आटा लाने हो कि?
पढ्ने पनि।
यस्तो फोहोर बनाएको।
ल, यो दुधको कति दिन भयो अरे?
उता लेखेको छ माथि त, नकलेदेखि त्यहाँ 15 कि 16 दिन एकचोटि।
13 गतेबाट।
13 गतेबाट कतिको महिना छ?
31।
31को महिना छ। 31को गर्नु त 90ले कति त्यो दिनको कति दिन भयो? 16 गते।
तिमी अनि घरमा कुरा नगरेको कति भयो?
बुवालाई देखाइदिन्छु न, बुवालाई। कुरा पऱ्यो। बेबीले ड्रेस लगाएको देखाइदिनु त।
यहाँको सबै उडिरहेको छ।
त्यो लगाइदिने बाँकी छ नि त।
9 बजिसक्यो।
ए, हुँदैन।
पापाले बाइकमा लगाइदिनु अन्त त।
ए, अनि मेरो बेबीको त्यो व्हाइट कलरको जुत्तामा नाम मेरोमा पनि लेख्नु अरे।
किन तिम्रो?
म्युजिक।
साट्यो अरे
साट्यो।
म लगाइदिन्छु।
के गरेको हौ? राम, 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 राम।
अब बुवाले यहाँ फोन उठाउनुहुन्छ ल। ल, हिँड, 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 यहाँ छिटो।
राख लु, राख, भुइँमा राख। आ, लड्छिन्, राख। बेबी नाच न एकचोटि फर्र पारेर। फर्र गरेर नाचिदेऊ न।
बेबीको नयाँ ड्रेस। स्कुलको।
उता तिमी उता जाऊ न, देख्नुहुन्छ। तिमी उता जाऊ न, सोफातिर जाऊ न, अनि देखाइदिनुहुन्छ पापाले। यताबाट ब्याक क्यामेराबाट।
आमाले देखाइदिनु।
धेर नजिकबाट देखिँदैन, पर जाऊ न।
चप्पल, चप्पल।
छ, टाइट चाहिँ छैन।
चप्पल, चप्पल।
छ। आमाले देखाइदिनु।
लु, सन्डो हिँड्नु, म उतै चप्पल, चप्पल लगाएर माम।
बेबी चप्पल लाएर आऊ लु, म माम पस्किन्छु, आऊ।
यता आऊ। के भन्नु?
खाजा लग्ने। भनेर के छैन उहाँ खाने भनेर। होइन, ब्रेड अनि जाम।
यो नखाऊ, यो नखाऊ, अहिले खाजा हाल्ने।
ब्रेड ब्रेड अनि जाम लग्ने।
ओइ, माम खाएर।
ब्रेड अनि जाम। यो
ल, ल, माम खाएर।
हेर्नु, दाँत पलायो माथिको।
अब चाहिँ मैले केटाकेटीहरूलाई खाना ठिकठाक पारिदिइसकेँ होइन। अनि खाना दिन्छु ओर्छु। अनि आज चाहिँ उनीहरूको पापाले पुर्याइदिनुहुन्छ स्कुल बाइकमा, नत्र मलाई आफैले लिएर जानुपर्छ क्या। अरू बेला चाहिँ उनीहरूको पापा घरमा नहुँदा चाहिँ कति हैरान हुन्थ्यो भने नि आज चाहिँ मलाई ढुक्क छ है, पुर्याइदिनुहुन्छ। भरे बेलुका आउँदा चाहिँ गाडीमा आउँछन् स्कुलकै भ्यानमा। अनि गर्मी पनि यति धेरै बढिसकेको छैन है साथीहरू। पहिला पहिला चाहिँ म बेलुका लिन जान्थेँ, बिहान पुऱ्याउन जान्थेँ केटाकेटीहरूलाई। अनि धेरै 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 गर्मी बढेकाले गर्दा चाहिँ मैले अहिले बेलुका चाहिँ भ्यानमा हालिदिएको छु बच्चाहरूलाई चाहिँ घर आउनको लागि। अनि आज चाहिँ खाजा चाहिँ यही ब्रेड र अम्लेट, ब्रेड अम्लेट होइन, ब्रेड र जाम हालिदिन्छु। अनि स्याउ नास्पति के हुन्छ हो त्यही खाजा हालेर पठाइदिन्छु। हेर्दै गर्नु ल म चाहिँ कसरी पठाउँदो रहेछु, कसरी खाजा बनाएर भनेर। बच्चाहरू चाहिँ स्कुल गइसके। अनि खाना चाहिँ हेर्नु न यसरी छोडेर जान्छन् है, मजाले खाँदै खाँदैन। खाना चाहिँ बिहान छिट्टै पनि हुन्छ नि त, 8:30 बजी नै खानुपर्छ, त्यही भएर रुच्दैन पनि होला। बिहान उठेर पनि के के खाएको हुन्छन्। अनि अब यहाँ चाहिँ हामी दुईजना भएर खाना खान थाल्यौँ है। अनि भिडियो बनाउँदै बनाउँदै खानु पऱ्यो भनेर भनेको। अनि यहाँ चाहिँ मलाई कराउँदै हुनुहुन्छ क्या, किन भिडियो बनाएको भनेर। भ्लग बनाउँछु भन भने चाहिँ आराध्याको पापा र आराध्यालाई चाहिँ मनै पर्दैन मैले भ्लग बनाएको, त्यही पनि म छोड्दिनँ है। भ्लग बनाउन चाहिँ बानी भइसकेको छ नि त बनाउने। अनि बनाएन भने के बनाइन बनाइन भने जस्तो हुन्छ क्या, हेर्नलाई पनि रमाइलो लाग्छ बनाइसकेपछि। अनि त्यही भएर अनि खाना खाइसक्यौँ। अनि अब यता कोठा मिलाउन आउनु, कोठाको लुगासुगा मिलाउनु पऱ्यो भनेर यता आएको है। लुगा त थोरै छैन, अब सुकाएर ल्याएको, धोएर सुकाएर ल्याएको लुगा मिलाउन। अनि यताको कोठा पनि यस्तो छ, कागज सागज छ र केटाकेटीहरूले। अनि अब यहाँ चाहिँ अलिअलि सनाकसुनुक पारेँ मैले। अनि यो म्याट पनि फेर्नुपर्ने छ, यो कालो म्याटले राम्रै देखेको छैन है भुइँमा। अनि अब चाहिँ यहाँ भएको लुगाहरू मिलाउँछु ओर्छु होइन, अनि दराजमा राख्छु मिलाएर। आजको मेरो दिउँसोको काम। अनि आराध्याको बाबा पनि गइसक्नु भयो ड्युटीमा खाना खाइवरी होइन। अनि यहाँ चाहिँ मैले खान आँटेँ अब यो हर्बल लाइफ न्युट्रिसन, त्यो यो चाहिँ हर्बल लाइफ न्युट्रिसनको एफ्रेस हो। यो चाहिँ फेरि नेपालमा पाउँदैन है साथीहरू, इन्डियामा मात्र पाउँछ। यसले चाहिँ वेट लस छिट्टै गराउँछ होइन, अनि गराउँदो रहेछ। तर मैले चाहिँ वेट लसको लागि खाएको होइन यो वेट लसको लागि खानको लागि चाहिँ यसको पुरै सेटै हुन्छ, धेरैवटा बट्टा हुन्छ खानको लागि। मैले चाहिँ एउटा एफ्रेस मात्रै खान्छु। यसले चाहिँ पानी रुचाउँछ क्या, पानी धेरै खान नसक्नेहरूको लागि चाहिँ यो एक चम्ची धुलो हाल्ने अनि यसमा एक गिलास पानी हालेर खायो भने पानी रुचाउने काम गर्छ क्या। यसले चाहिँ दुब्लाउने ओर्ने यताउता केही पनि गर्दैन। त्यही हो, पानी खान मन नलाग्नेहरूलाई यसले पानी रुचाउने मात्रै हो। किनभने मेरो चाहिँ किडनीमा स्टोन देखिएको छ नि त, अनि त्यसको लागि धेरै पानी खानुपर्छ। अनि म पानी नै खान सक्दिनँ क्या, सादा पानी, अनि त्यही भएर यो हालेर खान्छु। यो फेरि नेपालमा पाउँदैन है साथीहरू, इन्डियामा मात्रै पाउँछ। मिठो हुन्छ यसको स्वाद चाहिँ। अनि यो सेलाएपछि चाहिँ अब म खान्छु। यो सेलाउन्जेल चाहिँ लुगा मिलाइहाल्नु पऱ्यो यता। त्यो चाहिँ तातो पानीमा प्रेसर लो हुनेले चाहिँ त्यो तातो पानीमा, मनतातो पानीमा खानुपर्छ होइन। अनि प्रेसर हाई हुनेहरूले चाहिँ त्यसलाई चिसो पानीमा हालेर खानुपर्छ क्या। अनि त्यस्तो हो कुरो चाहिँ होइन साथीहरू। अनि यहाँ चाहिँ अब म लुगा पट्याउँछु फटाफट फटाफट। अनि यति लुगा मिलाइसके पछाडि चाहिँ मेरो काम हुन्छ। अनि त्यो पानी खानेर यसो भिडियो सिडियो एडिटिङ गर्ने ओर्ने। दिउँसो केटाकेटीहरू स्कुल गएपछि त्यति काम हुँदैन नि त। अनि एकछिन केटाकेटीहरू स्कुल गएको बेला चाहिँ म यही भिडियो एडिट गर्छु ओर्छु, भ्लग स्लग बनाउँछु, के गर्छु होइन, त्यस्तै त्यस्तै गर्छु। अनि यहाँ लुगासुगा पट्याएर पनि सकिसकेँ। अब चाहिँ यति लुगा पट्याइसक्दा ओर्दा यता मेरो पानी पनि सेलाएर ठिक्कको मनतातो भएछ होइन। अब यो पानी खान्छु यति। अनि यहाँ बसेर चाहिँ पानी खाँदै बसिरहेको छु है, यहाँ फेनको मुनि बसेर। गर्मी छ नि त धेरै, अनि फेरि तातो पानी खाँदा त खरै हुन्छ। यहाँ चाहिँ मेरो बेबी स्कुलबाट आइपुगिन् साथीहरू अब।
मेरो सानो बेबी चाहिँ अलिक छिटै आउँछिन् स्कुलबाट 3 बजी नै, अनि ठुलो बेबी चाहिँ अलिक ढिलो आउँछिन्, 4 बजी आउँछिन्। उसको चाहिँ अलिक छिटो छुट्टी हुन्छ क्या सानीको चाहिँ। अनि हामी चाहिँ यहाँ गफ गरेर बसेका छौँ है अब आमा छोरी। दुईजना म खाना पकाइनु सबै खाइदिन्छु, खाइदिन्छु सबै। हेर न, अम्लो बुबु खान्छन्, अम्लो खाएको होइन यो बुबु खाएको, मामुको बुबु नि, मामुको बुबु खाएको नि मेरो छोरीले, मेरो पुन्टु पुन्टुरु पुन्टुरीले। लु आउनु त, खतरा पाराले हिँडेर आउनु है हो। अब उत्तो धारामा पुगेर लु आउनु त, खतरा पाराले हिँडेर। वा ए यत्रो बेर नाचेको भएन छ, फेरि नाच त, यत्रो बेर नाचेको त हुँदै भएन छ। लु फर्र पारिदेऊ फरक। लु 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 ल बाई गरिदेऊ बाबा यता हेरेर। लु लु गरिदेऊ, लु बाई गरिदेऊ, चुप्पा पनि गरिदेऊ न माया हातले। ठुलो बेबी पनि आयो स्कुलबाट। यता हेर न एकचोटि। जाऊ न उता, उता खोलिदिन्छु त, उता खोलिदिन्छु त, हिँड न। बेबी छोड छोड, यता फर्क, आएर त्यहाँ हेर। देख्नुभयो नि साथीहरू, मेरो ठुलो बेबीलाई भिडियो बनाउँदाखेरि कति लाज लाग्छ भने नि अगाडि आउनलाई। अनि यहाँनिर चाहिँ माथिबाट आन्टीले अनारसा, खजुर के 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 बनाउनु भएको रहेछ है सुत्केरी छोरीलाई घर पठाउनको लागि। अनि हामीलाई पनि ल्याइदिनु भएको थियो खानालाई। अनि यहाँनिर बसेर खाँदैछौँ हामी चाहिँ। कति मिठो भएको थियो। यस्तो यस्तो खानेकुराहरू यो तिहारमा खायो भने फेरि मिठो हुँदैन, अरू बेला बिच बिचमा भेट्यो भने चाहिँ कति मिठो हुन्छ है। अनि यस्तो गर्मीको बेलामा होइन फेरि पकाउन पनि जाँगर चल्दैन, अनि अरूले पकाएर दिएको त कति मिठो हुन्छ होइन। अनि यहाँ हामी आमा छोरी तिनजना भएर गमका गम दिँदैछौँ है अर्सा अनि खजुरी छ। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला, बाई बाई।